र यो भिडियो केवल इन्टरटेनमेन्ट पर्पजको लागि मात्रै बनाइएको हो। यदि कसैलाई मेरो भिडियोले हानि पुग्छ, अपशब्दहरू धेरै छन्, कानमा हेडफोन लगाएर सुन्नु होला। I'll try to mute as much as I can है, त्यहाँ बिप बजाउन कोसिस गर्छु। So let's watch it.
Headphone लगाउनु परेकोमा I'm sorry ल।
ल केटा हो, एक्जाम आउँदैछ, सबजना मिलेर पढौ।
Little Buddha,
तँलाई नसिका तँ मुजी फुच्चे बेसी बोल्छस्।
सर कस्तो नजान्ने नजान्नेको group
Kushal Bista, Yama Buddha and V10
बनाइदिनु भएको त नि तपाईँले। नजान्नेको होइन, नपढ्नेको चाहिँ ग्रुप बनाइदिएको हो मैले। सर मलाई पढ्न मन लाग्छ कि अहिले त दसैँ पास हुनुपर्छ कि एक्जाममा है Bimal? Yes sir, we have to pass, नत्र बाउले घरमा दिँदैनन् बास। ल
दुईजना खोलेको छ है।
Bimal
मेरोमा आँखा रातो, मैले गाँजा खाएको, मिठो बासना आएको। आँखामा हेरेर भन्दैछु, आत्मा कसम।
के आँखामा आँखा हेर्दै बोल्छौ? खातेहरू।
यो
आइपुगेछ झापाली।
लु सन्सार हेर।
ओहो, तपाईँको पनि सवारी भयो, आउनुहोस् आउनुहोस्।
सुन्यौ?
अँ यार सुने, के सुनिस् र? सर यसले भन्दै थियो कि तपाईँले यसलाई डराएर रेस्पेक्ट गर्नुहुन्छ भनेर।
रेस्पेक्ट मुजी मलाई पनि दे.
यस्ता चुतियासँग डराउँछु जस्तो लाग्छ?
अँ भाइ।
भित्र मुन्टी।
खाते साला झ्याक्ने। What's up?
Jhapali also back. I can't believe this guys. Whoever done this is very really good one.
Guys, this is मान्छे पुरै ढिस। What's up guys? My name is Leo Buddha.
थाहा छ मेरो त ठिक छ, एकदमै एकदमै।
के छ यार केटाकेटी हो? के छ केटाकेटी हो?
अँ केटाकेटी हो, के छ केटाकेटी हो? ठिक छ।
यो साकार जस्तै हुन खोजेको।
Fuck you.
साला जाँठे।
Sakar is बबाल। I love that guy.
घर जा नआसिके।
सबको काटी काटी राखेको छ क्या भोइसहरू है।
तर म रिस्पेक्ट
को हुनु त्यही मुजी भिटेन।
साले आज डेट कति हो थाहा छ तिमीहरूलाई?
2021 motherfuckers.
साले 2 हप्ता मात्रै छ के अब एक्जाम आउन।
बेस्ट अफ लक सबैजनालाई।
Our best of luck.
के को बेस्ट अफ लक हो र तेरो पनि हो एक्जाम। केही पढे छैन यार, केही छैन दिमागमा, साला कसरी पास हुने हो?
It is okay to fail. कहिलेकाहीँ फेल हुन्छ।
यत्राको कहिलेकाहीँ सधैँ फेल हुन्छु के म।
It is okay to fail.
अनि यो पालि पनि भइदिएन त के भयो त नि? कस्तो खालको सर हो के तपाईँ, सिकाउनु त कहाँ छ कहाँ उल्टै बिल्ला हान्ने।
त पिल्ला होस् मुजी।
ल पढ्न थाल, नआएको म सिकाइदिन्छु।
I can't believe it.
केही पनि आउँदैन के सर।
सिक्नेहरूलाई केही थाहा छैन।
करेन्ट पोलिटिकल सिचुएसन अफ नेपालको बारेमा पढ, त्यो आउन सक्छ। ल पोलिटिक्सको बारेमा त केही पनि थाहा छैन त मलाई।
अब के गर्छस् रन्डीको छोरा?
अलिअलि त थाहा होला नि, त्यही संसद विघटन भएको मात्र थाहा छ। किन भएको खै त्यही भित्रभित्रै केही भयो होला नि, कोसँग भयो होला, त्यही
सबको नेपालमा जति पनि मनपरी बोल्ने छन्, नेपालमा जति पनि मनपरी बोल्ने छन् सबैलाई ल्याएर चाहिँ एक ठाउँमा ल्याएर समेटेर भिडियो बनाइदिएछ। Heads off.
प्रचण्डसँग केही भयो होला नि। यति थाहा पाएपछि त लेख्न सकिहाल्छस् नि बढाइ चढाइ।
यो प्रचण्ड त किन आएको छ त्यो नै म छक्क पर्छु। कसरी आयो नै छक्क पर्छु म त।
आत्मा कसम मारिदिन्छु प्रचण्डलाई।
मलाई छक्क लागिरहेछ नेपालको पोलिटिक्स देखेर, तिमीहरूलाई के नलागोस्।
Promise you guys.
किन जङ्गिए छस् के तिमीहरू?
चोर त हो, जङ्गली त हो प्रचण्डे, सोच न।
चोर साला।
प्रचण्डको नाम सुन्नै हुन्न यिनीहरूलाई।
हजारौँ नेपाली मान्छे त्यसले त्यत्तिकै मारेर आएको छ, त्यत्तिकै त्यो जान्छ, किचिक्क हाँस्छ, त टिभीमा बस्छ।
आजकल टिभी कसले हेर्छ? माओवादी पनि नेपाली अनि आर्मी पनि नेपाली, लास्टमा त मरेको नेपाली नै हो नि।
यो माओवादी त सबै यो चोर आउँदैखेरि चोर डाका हो, अहिले पनि चोर नै हो।
दियो।
पैसा त खतरै धेरै छ भन्ने सुने थिएँ त मैले।
तेरो बाउको लुटेको
ओए भयो, टपिक चेन्ज गर्यो, नेपाल हो बेकार समातेर हाल्देलान् जेलमा।
आया
आइज समात मलाई।
कप्सले समातेर लगेर खसेको मान्छे हो नि त।
चुप्ला गनेको सालेहरू।
सर सर प्लिज।
हो त्यही हो मलाई चाहिएको, सबै चुप्ला र पढ्न थाल त खुरुखुरु।
गन छ मसँग।
पब्जी चलाउन जानिस् भन्दैमा के तैँले गन चलाउन जानिस् खाते?
अब त्यो तँलाई समातेर लगेन कोर्टमा। 17 इयर्स 18 इयर्सबाट गन बोक्ने टाइम हो
साले गन किन लिएर आइस क्लासमा?
देश बनाउनको लागि।
खुकुरी र गनले देश चाहिँ होइन खरानी चाहिँ बन्छ।
देश बनाउने कुरा गर्छस् खातेहरू साला।
यो हाम्रो देश हो।
के भन्नु अब त्यसको लागि सरी होइन, भित्रैबाट सरी।
डरा छ अहिले त होइन मलाई देखेर।
आफ्नो सिक्युरिटी आफैसँग राखेको राम्रो।
The world is run by 1%. I am 1%.
सालेले आफूले आफूलाई हिटलर नै सोचेछ। सर यो हिटलरको बारेमा नि बुझाइदिनु न। अर्को सब्जेक्टको सोध त यार, मेरो टाउको दुखिसक्यो।
अर्को
यो हिटलरको बारेमा थाहा छ तँलाई?
वार हान्ने प्लान, दुनियाँ प्लान।
ओ इच, तँलाई के थाहा छ हिटलरको बारेमा?
केही थाहा छैन, के भन्नु म तिमीहरूलाई, केही थाहा छैन।
अर्को सब्जेक्ट नै पढ्नु पर्यो अब।
मलाई थाहा छ।
भन्न त खै त भनेको।
तिमीहरूलाई नभने पो त।
सर यो हिटलर जस्तो सोच बोकेर हिँड्ने मान्छेहरू थियो कि नै?
हामीले बिर्सिसकेको होला, कतिको नामहरू थाहा छैन होइन, तर धेरै छ क्या त्यस्तोहरू होइन।
इङ्ग्लिसको पढ्न त अब छोडिदियो त्यो। लौ किन हाँसेको? इङ्ग्लिसको पनि कसैले पढ्छ र सर? छ्या, जहिल्यै टुक्रुक्क पास हुन्छस् के तेरो यही सोचले गर्दा। ओ बिच ए इच, तैँले भन् त ल, what is interrogative sentence?
टुक्रुक्क
उसलाई थाहा छ मलाई आउँदैन भनेर होइन, उसले गर्ने त्यही खोजेको हो क्या। अब।
सोध्न त सरलाई।
छोड्दै त्यस्तो कुरा गर्न छैन।
ल ल।
सुन यहाँ।
आइ तँलाई पनि आउँछ? ल अचम्मै भयो त आज।
के गर्ने, समातेर बसिरहेको थियो जस्तो लागेको थियो माथि 2 वर्षसम्म।
सेम त्यही, सेम त्यही मुख चढाइ। त्यो नयाँ क्रिएटिभिटी, नयाँ इनोभेसन भन्ने केही पनि छैन।
र गाली भन्ने ठाउँमा
यो चाहिँ कम्ती नै बोल्छ नि त बिचको चाहिँ।
साले अनि यो हो त तेरो गाली गर्ने ठाउँ?
साला मुख मुख छाडेर यहाँ अगाडि बढ्दैन खाते साला। के चाहिँ केटाकेटी हो, जिस्केको हो, सानो खालको जिस्केको।
ए ल ल, तपाईँले भनेपछि नआउने कुरा हुन्छ त।
बुढी छ घरमा, म त्यो पनि कुकुर म छु।
बुढीले बोला।
केटा हो, म एकछिनमा आउँछु है।
जा।
भिटेन एउटा जोक सुना त यार, लास्ट झ्याउला यार।
यस्तो भन्थ्यो क्या आमाले, हाम्रो आमाले, बाबु राति राति नहिँड है, राति राति नहिँड, बाटोतिर पिट्ला कुट्ला, चोरहरू आउला लुट्ला। साला हामी नै हो त्यो चोर।
सही भनिस्।
तिमीहरूले जोक सुनेको हो कि होइन?
सुने पनि हाँस्ने बाहना त पाइयो नि। ओइ विमल, इक्जाममा सँगै परियो भने म दुईचोटि फोक्छु, बुझै आफै मैले तँलाई बोलाएको छु भनेर। ल ल।
1 2
चोरै रहेछ यो चाहिँ दुईचोटि।
चा गरेर आफ्नो चाकमा पड्काऊ।
चाक फुटाइदिए त्यसको।
तिमीहरूको भर हुन्न मुला, धोका दिन्छस् तिमीहरूले।
धोकेबाजलाई मैले चाक हान्न कसरी आउँछ हामीलाई थाहा छ क्या।
यो विशिष्ट भनेको थाहा छ तँलाई? नै नेपालीको नसोध मलाई, अरूभन्दा विशेष किसिमको।
तिमीहरूभन्दा खतरा हो भाइ।
तँ त नेपालकै खतरा मान्छे होस् नि यार, तेरो त कुरै छोड्दे के।
नेपाल न सेपाल, world wide is dope.
Nepali नै हो त जाटा भयो भने।
नेपाली के गर्छ जापानी नेपाली भन्नु परेन मैले।
राख भाइ आफ्नो नाम ब्रिटेन होइन त।
आजटेक नेपाल।
मेरो प्लान भनेको 3 करोड नेपालीलाई अस्ट्रेलियामा लिएर आउने हो।
लिटल बुद्धलाई छोइस् तैँले आज, ठिक छ।
ओइ साकार चुप लाग त, तँ झगडा नगर त।
तैँले मलाई सिकाउने।
यहाँ त पढ्नै सकिएन यार, बरु साकार बेलुका तेरो घरमा बसेर पढौँ है।
मेरो घर कत्रो छ देखाएको छस्?
वातावरण
ठुलो छ।
झन् राम्रो पढ्नलाई कम्फर्टेबल हुने भयो तेरो घरमा।
$100 मेरो घरमा आएको।
छोड्दे त्यसो भए, इज तेरो घरमा बसेर पढौँ है आज बेलुका।
तेरो घर छ?
म तिमीहरूलाई अनेस्ट नै भइदिन्छु, मेरो घर छैन गाइस, मेरो घर छैन।
छैन, उसको छैन घर।
भिटेन तेरो घरमा बसेर पढौँ है त, ल फिक्स भयो ल।
घर छोडेर सब पसेर म छाडा भएको।
कस्तो चुतियाहरू रहेछ। ल ठिक छ, सबजना मेरो घरमा आइज ल बेलुका।
तँलाई तेरो घर चाहिएको छैन?
यो म्याथको अल्जेब्रा त बुझ्नै गाह्रो के। एक्सलाई बुझेर नि के गर्छस्?
मेरो एक्सहरू चाहिँ हग्नु बस्दाखेरि साँपले कन्डोममा टोकोस् भनेर लेखेको थिएँ होइन।
बेहोरा गतिलो थिएन कि क्या हो तेरो एक्सको?
एक्सलाई बुझेर सकिँदैन।
एक्स भएपछि बेहोरा कसरी राम्रो लाउँछ त?
बेहोरा सम्झिँदा त के को कन्डोमा अर्कै ठाउँमा टोकोस् जस्तो लाग्छ नि खातेहरू।
ओइ सरायो चुप, अब पछि कुरा गरौँला।
कुरा गरौँ न एकछिन।
त्यो सकियो त कामै छैन क्या, त्यो कुरा गरेर कामै छैन।
के भइरहेछ यहाँ?
भर्खर मेरो केटाहरूसँग कुरा भयो।
के के पढिस् सोधौँ है त ल म गएको बेलामा।
अँ भाइ,
आधुनिक युवाहरूमा स्त्री र पुरुषका विषयमा कस्ता दृष्टिकोण रहेको छ?
त्यो केटाकेटी मतलबै छैन क्या, सबैजना एउटै हो नि यार। कोही कोही बेला त केटी सेटी जिस्काउने हो भने त्यो आफ्नै ठाउँमा जाऊ।
एक्जाममा चाहिँ यस्तै ठाडो भाषा नलेख, त्यही हो मैले भन्नुपर्ने।
फेरि आ बुलेट झ्यार त्यो केटी पनि।
अब लिटल बुद्धले फेसबुक लाइभमा बिहा गर्छ अर्को केटीलाई।
म पनि सोच्दैछु केटी भगाउने होइन, रुदा फकाउने, मम्मीलाई सघाउने होइन।
कस्तो बोकाहरू छ यार, केटीको कुरा त गर्नै हुन्न।
ओ
सर आफैले हगेर छ्या गनायो भने यस्तो कुरा नगर्नु न। साले फेरि ड्रग्स खान थालिस् क्लासमा?
गाजालाई ड्रग्स भन्दैन।
साले क्लासमा किन खाछस् त?
फेरि गजडी रे क्या
सर खान दिनु न के छोडिदिनु, तपाईँ आफ्नो काम गर्नु जानु सकिगयो नि।
आगो लगाइदे।
त्यो फाल त छिटो।
त आफ्नो काम गर्न।
रोक सालेहरू, आज त कसम के क्लासमै बोलाएर लिएर आउँछु पुलिसलाई।
मलाई को हो पुलिस बोलाइदिने?
म हो, के गर्छस्?
पुलिससँग कुरा भइसक्यो, बुझिस्?
सर त्यही पनि पुलिस आउने बेलासम्म यिनीहरूले खाएर सकिसक्छन् के, छोडिदिनु।
गाँजा खाँदैछ।
बुझिस्?
अब चाहिँ के गर्ने त?
माल खाने, गोटी खाने, सामान खाने।
It's not माल।
खातेहरू साला यत्तिकै माल र के भन्दै हिँडेको छ।
Fuck that shit.
कस्तो कस्तो बेहोरा देखाउँछ यार।
त्यो सब फनी हुनलाई है।
महाकसम तिमीहरू जस्तो घटिया स्टुडेन्ट मैले अहिलेसम्म देखेकै थिइनँ ल।
म जन्मिँदाखेरि मेरो मम्मीले सोध न उल्टै डक्टरकै कन्डो पड्काइदिएको। अनि डक्टरले उहाँ गरेर रोको। अनि
हावा कुरा नगर त, अनुहार चुतिया जस्तो देखिए पनि चुतिया छैन के म।
यत्तिकै जिस्केको
ल विमल तैँले भन् त, what is force? Force is sex. साले पुस अर पुल्स भन्ने बित्तिकै सेक्स नै हुन्न, बुझिस् नि।
एक्लै हुँदैन र पो त कोही कोही बेलामा।
निकल Symbol भन् त ल विमल।
What is force? Force is sex. Unbelievable.
खै त भनेको। सर यही त हो नि निकलको सिम्बोल। साले निकल निकल होइन के, निकल के निकल इलिमेन्ट। ए प्रकाश तँलाई थाहा छ? थाहा छ नि। गुड नि, करेक्ट एन्सर। ए होइन होइन, यस्ता झ्याक्नेहरूलाई पढाउनु भन्दा त तपाईँसँग गफ लडाउन रमाइलो हुन्छ, म आउँछु ल।
अब बोका परिस, अब आफैसँग राख्न त्यस्तो सोच। अब
सर पढाउन आउनु है फेरि please. Fuck you bitch.
Fuck you too, motherfucker.
अब त घुत्रो पनि पास भइन्न जस्तो छ।
Yeah.
सबजना
यी यत्राको वर्क टुगेदर खाते गँगेडी साला।
माया कसम यार, तिमीहरूसँग मैले ह्यान्डसम हुनुलाई मात्रै यहाँ बसेको यार।
छिन नि त हामी।
चुप लाग त तिमीहरू बोलेछ बोलेछ यार, सबको उखालिदिन्छु जरैदेखि अनि थाहा पाउँछ। ल साथीहरू, आजको ग्रुप स्टडीलाई यहीँ रोकम। मन परेदेखि लाइक र सब्सक्राइब।
Thank you.
Sir, bike खोइ तपाईँको? ए सरी सरी, बिर्सिएछु।
सर
Let's go.